हजुर।
तपाईँहरू को को हुनुहुन्छ?
म श्रीमान।
हजुर, तपाईँ चाहिँ भनेको तपाईँहरूले बिहे गर्नुभयो।
श्रीमती। हजुर।
तपाईँहरू केटी केटी हो?
हजुर।
कति भयो तपाईँहरूले बिहे गर्नुभएको?
2 हप्ता।
2 हप्ता भयो।
हजुर।
दर्शकबिन, यति बेला हामी सल्यान जिल्लामा छौँ। सल्यान जिल्लाको बागचर नगरपालिका वडा नम्बर 2 को पनि जिउला भन्ने ठाउँमा छौँ। एउटा अनौठो प्रेम जोडीलाई चाहिँ देखाउँदैछौँ। विशेष गरी सिन्दुर लगाउनु भएको छ यतापट्टि, उहाँ चाहिँ श्रीमती हुनुहुन्छ, उतापट्टि श्रीमान हो। केटी केटी हो, तर केटी केटीले नै विवाह गर्नुभएको छ। विशेष गरी उतापट्टि हुनुहुन्छ श्रीमान र यतापट्टि श्रीमती हुनुहुन्छ। यो सिन्दुर पनि भर्खरै लगाउनु भएको भन्ने कुराहरू थाहा पाइसकेपछि हामी उहाँहरूसँगैबाट अलिकति कुराहरू बुझ्नेछौँ। तपाईँहरूको नामबाटै जाउँ। तपाईँ चाहिँ श्रीमान, के नाम तपाईँको?
हजुर। अमिषा बस्नेत।
अमिषा बस्नेत।
बस्नेत।
हजुरको चाहिँ?
मेरो योजना केसी।
योजना केसी।
हजुर।
तपाईँहरू को को हुनुहुन्छ? को हो तपाईँहरू?
म श्रीमान।
हजुर, तपाईँ चाहिँ भनेको तपाईँहरूले बिहे गर्नुभयो।
श्रीमती। हजुर।
तपाईँहरू केटी केटी हो?
हजुर।
कति भयो तपाईँहरूले बिहे गर्नुभएको?
2 हप्ता।
2 हप्ता भयो।
हजुर।
अनि यो गाउँमा, यो ठाउँमा कसैले नगरेको काम गरेछौँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
है?
हजुर।
यो कसरी तपाईँहरूको भेट भयो? खास गरी भन्दाखेरि तपाईँको माइती चाहिँ कहाँ?
ए कोटमा होला।
भनेको यो गाउँदेखि केही?
वडा बागचर नगरपालिका वडा नम्बर 8 कोटमा होला, खर्ती गाउँ हो।
ए, कसरी भेट भएको थियो त तपाईँहरूको? ल भन्नुहोस् त। सुरुमा श्रीमानबाटै कुरा,
स्कुलमा भयो भेट।
स्कुलमा भएको।
हजुर।
अनि जस्तो प्रेमका कुराहरू हुन्छ नि, अलिकति लम्ब्याएर भन्नुहोस् त संक्षिप्त रूपमा, जस्तो कसरी भेट भयो, कसरी प्रपोज गर्नुभयो, अनि बिहेसम्मको स्थिति कसरी आएको, ल उहाँबाटै जाउँ होला।
हाम्रो चाहिँ पहिला चाहिँ स्कुलमै भेट भयो। खास गरी भन्दाखेरि उहाँले चाहिँ मन पराउँदो हुने रहेछ, मलाई चाहिँ थाहा भएन। पछि आएर उहाँले भन्नुभयो कि मन पराउँछु यताउति भनेर प्रेम प्रस्ताव राख्नुभयो। त्यसपछि त्यतिखेरै उतिखेरै डिसिजन लिन चाहिँ मलाई धेरै गाह्रो भएको थियो क्या, भएको थियो। अनि पछि गएर हुन्छ त अब भनेर मैले पछि स्वीकारेको थिएँ। लगभग लाग्यो होला 1-2 महिनापछि नै स्वीकारेको थिएँ मैले, उतिखेर चाहिँ भएन।
ए, सुरुमा तपाईँलाई प्रस्ताव आउँदाखेरि कस्तो लाग्यो? उहाँ पनि केटी हो, तपाईँ पनि केटी हो, केटी केटीको प्रस्ताव, त्योमा पनि प्रेमको प्रस्ताव भने अलिक फरक भयो होला, कस्तो लाग्थ्यो त्यति बेला?
हजुर। त्यतिखेर कस्तो अर्कै लाग्ने, यो के भइरहेछ, यो के केटीले पनि प्रस्ताव राख्छन् र भन्ने चाहिँ फिल भएको थियो। पछि धेरै न्युजहरू हेरिन्थ्यो यताउति, आखिर मन मिल्ने त हो, केटासँग विवाह गरेर के हुन्छ र भन्ने सोच चाहिँ गएको थियो। त्यसपछि नै उहाँलाई स्वीकारेँ मैले।
भनेपछि नि जस्तो तपाईँलाई धेरै केटा मान्छेहरू हुनुहुन्छ र केटी नै तपाईँले चाहिँ विवाहका लागि रोज्नुभयो उहाँले, अनि तपाईँका लागि पनि केटाहरू धेरै हुनुहुन्छ नि त।
हजुर। हजुर।
भनेको मतलब विवाह गर्ने एउटा धार्मिक परम्परा र सँगसँगै एउटा खालको त्यो एउटा भावना अनुसार त केटासँग बिहे हुनुपर्ने हो, तर केटी केटी गर्नुभएको छ।
हजुर।
यो कसरी सम्भव हुँदो रहेछ? यो त सबैले अचम्म र अनौठो मानिरहनु भएको छ त।
हजुर। अचम्म अनौठो त मानिराख्नु भएको छ, सबैले नगरेको काम गरी भनेर भनिराख्नु भएको छ। तर यो बिचमा खै मन मिल्यो भने हुँदो रहेछ। यो सायद पहिला नै हामीहरूले उहाँलाई चाहिँ केटा भनेर हेऱ्यो, उहाँले पनि केटी भनेर हेर्नुभयो, तर त्यस्तो केटी नै छौँ भन्ने चाहिँ लागेन क्या।
ए,
त्यतिखेर केटा भनेर रूपले हेऱ्यो भने चाहिँ उहाँ केटी हुनुहुन्छ र जस्तो नै नलाग्ने, सँगै बस्ने यताउति हाँस्ने खेल्ने गर्दा गर्दै यहाँसम्म आइपुग्यो।
विशेष गरी तपाईँलाई नि कस्तो मान्छेहरूसँग तपाईँ चाहिँ अलि बढी घुलमिल हुन मन पराउनुहुन्छ? तपाईँ केटा मान्छेसँग मन मिल्छ अथवा केटी मान्छेसँग तपाईँको मन मिल्छ अलि बढी?
बढी चाहिँ केटीहरूसँगै मिल्छ।
तपाईँको चाहिँ?
हजुर।
अनि तपाईँको चाहिँ
केटी नै हो।
केटीसँग चाहिँ बढी घुलमिल हुनुहुन्छ।
हजुर। हजुर।
यो जस्तो आकर्षणका कुराहरू, भावना मिल्ने जस्तो कुराहरू हुन्छ नि त होइन, फरक एउटा धारले पनि हेर्ने एउटा खालको परिवेश रहला, जस्तो समलिङ्गी अन्तर्गत उहाँहरू पर्नुहुन्छ कि, जस्तो आकर्षणका हिसाबले केटाप्रति भन्दा केटीप्रति मात्रै रहिरहने, सानैदेखि चाहिँ त्यही खालको व्यवहार गर्न मन पराउने त्यो खालको स्वभाव हजुरलाई हुन्थ्यो कि हुन्थेन? कस्तो हुन्थ्यो तपाईँलाई चाहिँ अलिकति सुनौ।
पहिला त हुँदैन थियो, तर पछि पछि भयो भनौँ, 8मा पढ्दाखेरि भयो।
के भयो 8मा पढ्दाखेरि सुनौ त?
मतलब केटाभन्दा नि केटीतिर बढी आकर्षण हुन्थ्यो।
आकर्षण भयो भनेको तपाईँ जति किशोर अवस्थामा पुग्दै जानुभयो, बढ्दै जानुभयो, तपाईँको आकर्षण चाहिँ केटाभन्दा पनि केटीतर्फ चाहिँ अलि बढी भयो।
हजुर।
अब जस्तो नि अलिकति रमाइलो अप्ठ्यारो नमानिकनै कुराहरू गर्दाखेरि जस्तो हामीलाई चाहिँ नयाँ मान्छे अनि चाहिँ हुन्छ नि एउटा पुरुषलाई महिला राम्री देख्यो भने एउटा खालको जिस्क्याउन मन लाग्ने, खिजाउन मन लाग्ने होइन हुन्छ नि, एकअर्काले त्यो कुराहरू गर्न मनपर्ने हुन्छ। तपाईँलाई चाहिँ कस्ता मान्छेसँग अलिकति बढी कुराहरू गर्न मनपर्छ?
मलाई चाहिँ यस्तो हुन्छ, त्यो केटाप्रति नै ध्यानै नजाने कि साथीको प्रायः केटातिर हेऱ्यो भने साथीको रूपले दाइ भाइ बहिनी भाइ भनेर हेरिन्थ्यो। मलाई पछि आकर्षण चाहिँ केटीतिरै लाग्ने, पछि केटीतिरै आकर्षण लागेपछि सायद प्रेम बस्यो। केटातिर त्यो ध्यान नै जाँदैन, यो सम्बन्धमा बस्छु यताउति केटासँग गएर रमाइलो गर्छु भन्ने चाहिँ नआउने, साथीको रूपले चाहिँ हेरिन्छ।
ए भनेपछि केटाप्रति त्यति धेरै आकर्षण चाहिँ हुनु हुँदैन थियो।
हुँदैन। हजुर।
बच्चैदेखि हो अथवा तपाईँले कहिलेदेखि भयो त्यस्तो चाहिँ?
मेरो त्यसै बच्चैदेखि त थिएन, बच्चैदेखि म त्यस्तो ख्याल पनि गर्दैन थिएँ, पढाइतिरै हुन्थ्यो ध्यान। तर 8मा यस्तै अब अलिअलि थाहा हुने बेला भयो, 7मा 8मा पढ्दाखेरि अलिअलि साथीको रूपले हेरिन्थ्यो। पछि त्यसै गर्दा गर्दै 81 यहाँले प्रस्ताव राखेपछि त्यसपछि केटीतिरै गयो ध्यान।
त्यसपछि चाहिँ उहाँलाई अझ बढी मन पराउन थाल्नुभयो।
हजुर।
भनेपछि त एकअर्काको त्यो सबै कुराहरू भावनाहरू मिल्न गएछ होइन, बानी व्यवहार पनि मिल्न गयो।
हजुर। हजुर।
अब जस्तो नि बिहे गर्ने भन्ने प्रस्ताव चाहिँ उहाँले राख्नुभयो कि हजुरले भन्नुभयो?
दुवैले सँगै राखेको थियौँ।
के थियो अलिकति सुनाउनुहोस् त।
अलिकति चाहिँ यस्तो भएको थियो, के भन्छन् प्रेम प्रस्ताव बिहे गर्नलाई चाहिँ अब धेरै समय भयो। अनि पछि कुराकानी गर्दा गर्दै अनि अब कोही उहाँले पनि अन्त विवाह गर्नुहुन्छ कि भन्ने डर लाग्यो आफूलाई। अनि त्यसपछि मैले पनि त्यस्तै कुराहरू राख्न थालेँ, उहाँलाई पनि त्यस्तै लागेको रहेछ। अनि उहाँले पनि राख्नुभयो, सँगसँगै भयो आउनाले गरौँ न त, त्यसपछि घरमा पो स्वीकार्नुहुन्छ कि नै भन्ने चाहिँ हामीलाई डर थियो। त्यसपछि त्यही पनि गरौँ, स्वीकार्नुभयो भने जसरी पनि स्वीकार्नुहुन्छ, हाम्रो खुसीमा त किन खुसी नहुनु होला भन्नेले चाहिँ हामीले विवाह गऱ्यौँ। पछि आएर पनि स्वीकार्नुभयो हुनुपर्छ हाम्रो बुवाले, त्यसपछि स्वीकार्नु भएको छ। अझै
भनेपछि नि अब कहाँ जानुभयो त बिहे गर्नलाई?
बिहे गर्नलाई चाहिँ हामीले पहिला घरमा चाहिँ भनेन, मोखला मन्दिरमै गएर विवाह गऱ्यौँ।
तपाईँहरू दुईजना मात्रै?
हजुर।
फोटो खिच्नु भएको छ त? कसले खिचिदिएको त्यो फोटो चाहिँ?
अब दुईजना भन्नाले एकजना मेरो साथी गएको थियो, उता माइतीपट्टिको साथी गएको थियो, उहाँले चाहिँ खिचिदिनु भयो।
भनेपछि हजुरले भगाउनु भयो उहाँलाई, भगाउन सफल हुनुभयो।
हजुर। हजुर।
उहाँ चाहिँ श्रीमान, हजुर चाहिँ श्रीमती जस्तो पो भयो त, अलिक कम बोल्नु हुँदो रहेछ, भगाउने मान्छे होइन त?
धेरै बोल्न
के अनौठो मान्नु भएन यहाँ घर ल्याइसकेपछि?
नै त्यस्तो केही लागेन।
त्यहाँ चाहिँ बाहुन बाजे हुनुहुन्छ कि नै सिन्दुर हाल्ने ठाउँमा? पुजारीहरू हुनुहुन्न है?
त्यसो हुनुहुन्न। हजुर।
भनेको मतलब यो सिउँदो छ नि तपाईँको सिउँदोमा, यो सिउँदो चाहिँ सिन्दुर चाहिँ उहाँकै हो है, उहाँले नै लगाइदिनु भएको।
हजुर। हजुर। यस।
ए भनेपछि नि अब तपाईँ उमेरका हिसाबले पनि सानसानै हुनुहुन्छ, अब सिउँदो छ, सिन्दुर होइन लगाउनु भएको छ, अब यो सिन्दुर अब लाएर स्कुल जान थाल्नु भएको छ त आजभोलि?
छैन, त्यो लाज लाग्छ स्कुल जाँदाखेरि, त्यही भएर चाहिँ हालेको छैन।
किन नि? ए अँ अब बुवा आमाले चाहिँ के चिन्ता गर्नुभएको छ भने अब तपाईँहरूले चाहिँ अब भोलि बच्चा बच्चीका पनि त रहर होलान् होइन, यो यतिकै त सम्भव नहोला जस्ता कुराहरू पनि गर्नुभएको थियो, आफ्नो चाहनालाई कसरी पुरा गर्ने जस्ता कुराहरू पनि निकाल्नु भएको थियो अगाडि होइन।
हजुर। हजुर। हजुर।
यो त दीर्घकालीन होला र टिक्न सक्ला र भन्ने पनि त हुन्छ, यो प्रश्न धेरैले पनि सोध्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ त?
त्यस्तो सकभर सोच नआउला, सोच आयो भने पनि अब आजकल त नयाँ नयाँ प्रविधिहरू धेरै छन् होइन, धेरै प्रविधिहरूले गर्दा अब त्यस्तो हामीले चाह्यो भने चाहिँ आमाहरूको बुवाहरूको इच्छा पुरा गर्नलाई पनि हामीले अब अलि भयो भने चाहिँ पढौँ, आफ्नो करियरमा भएपछि भयो भने यस्तो अब आजकल धेरै नयाँ परिवर्तनहरू आइरहेछ, त्यही भएर पछि टेस्ट बेबी बनाउँला भन्ने चाहिँ हाम्रो सोच हो। त्यस्तो अब अन्त गएर बनाउँला, त्यस्तो अन्त जान मन लाग्ला भन्ने चाहिँ छैन।
ए भनेपछि त तपाईँहरूले एउटा फ्युचरको प्लानिङ पहिले नै गरेरै बिहे गर्नुभएको।
हजुर। फ्युचरको प्लानिङसहित हामीहरूले विवाह गरेका थियौँ। आमाहरूले त खोज्नुहुन्छ, आमा बुवाहरूको खुसी नै त्यही हुन्छ, छोरा बुहारी भएपछि नाति नातिलाई हेरौँला भन्ने चाहिँ आमा बुवाको खुसी नै त हुन्छ। भनेपछि हामीहरूले यस्तो यस्तो गरौँला भनेर प्लानिङसहित नै हामीले विवाह गरेका थियौँ।
कति वर्षको प्रेम भन्नुभयो?
3 वर्ष।
कतिको माया लाग्छ बुढोको?
धेरै लाग्छ।
बुढाबुढी भन्नुहुन्छ कि के भन्नुहुन्छ त तपाईँहरू? के भन्नुहुन्छ?
नै, नामसँगै बोलाउँछौँ हामी।
ए अब यसो पर्पजहरू हुन्छ त तपाईँहरूको, तपाईँहरू बिच नि माया प्रेमका कुराहरू गर्न थालियो भने के कस्ता कुराहरू हुन्छन् त तपाईँहरू दुईजना बिच चाहिँ?
माया प्रेमका त्यस्तो आजकल त हुँदैन, पहिला चाहिँ हुन्थ्यो, आजकल त हुँदैन, झगडा मात्रै पर्छ।
पहिलाकै कुराहरू गर्दाखेरि नि जस्तो फिलिङ्सका हिसाबले, जस्तो एउटा तपाईँ त लेडिज भएरै प्रस्तुत हुनुहुन्छ, उहाँ चाहिँ केटा भएर बोइज भएर कुराहरू गर्नुहुन्छ होला, उहाँको भावना चाहिँ कतिको पाउनुहुन्छ त्यो केटाको?
हजुर हजुर। फुल्ली नै केटाको जस्तै पाउँछु म भावना चाहिँ। उहाँले त्यस्तै गर्नुहुन्छ बानी व्यवहार पनि, उहाँको चोइस नै त्यस्तै कि केटाको जस्तै नै छ, त्यही भएर पनि फुल्ली नै केटाको जस्तो लाग्छ मलाई। त्यही भएर उहाँको चोइस र मेरो चोइस एकै एकै हुन्छ सायद। मैले जे रोज्न खोजेको हुन्छु उहाँलाई पनि त्यस्तै लाग्छ। मेरो चोइसमा भन्दा उहाँको चोइसमा रमाउँछु म।
अलिक कम बोल्नुभयो। श्रीमती कतिको राम्री लाग्छ?
धेरै।
धेरै राम्री लाग्छ है।
हजुर।
अब कतिको मन पर्थ्यो पहिले चाहिँ बिहे अरू कसैले लैदिन्छ कि भन्ने डर लाग्थ्यो कि लाग्थेन तपाईँलाई चाहिँ?
लाग्थ्यो।
लाग्थ्यो है।
हजुर।
अनि पर्पोज राखिहाल्नुभयो।
हजुर।
आमा बुवाहरू त चकित पर्नु भएको छ अरे नि त तपाईँहरूलाई देखेर।
हजुर, त्यस्तै भन्नु।
तपाईँहरूको घरमा चाहिँ मतलब दाईहरू हुनुहुन्छ?
हुनुहुन्छ।
बिहे गर्नुभएको छ?
छैन।
भनेपछि दाईले बिहे नगर्दै बहिनीले बुहारी ल्याइदिनु भयो
हजुर।
मलाई राम्रो हो।
हजुर।
है।
हजुर।
अब जस्तो हजुरहरू जस्तो छुटिन चाहनुभयो अथवा चाहिँ परिवारले मतलब यो चाहिँ अलिकति स्वीकार्य भएन किनभने केटासँगै जानुपर्छ भोलि, यो त क्षणिकको रहर जस्तै हो भन्ने जस्तो भयो भने यो जोडीलाई छुटाउन चाह्यो भने चाहिँ के छ त यसमा चाहिँ कारण, मतलब रिजनहरू, तपाईँको केही भनाइहरू? छुटिन सक्नुहुन्छ, छुटिएर बस्न सक्नुहुन्छ?
सक्दैनौँ हामी, किन भन्दाखेरि हामीले माइती पक्ष पनि कुरा गऱ्यौँ। माइती पक्षले नै अब छुटाउन खोज्नुभयो हामीहरूलाई। छुटाउन खोज्दाखेरि हामी माइती पक्षमा पनि गएको थियौँ। छुटाउन खोजेपछि हामीहरू यहाँ आएर बस्यौँ। अब माइती पक्षतिर आजकल कुरा गरेका छैनौँ। घरदेखि छुटाउन चाहनुभयो भने त धेरै सम्भव छैन। जहाँ गएर पनि सङ्घर्ष गरेर खान्छौँ, त्यो छुट्टिने सम्भव चाहिँ छैन,
ए हे, त्यस्तो सकिँदैन।
सकिँदैन। हजुर
त्यति धेरै माया लाग्छ है, हार्ट टु हार्ट कनेक्सन छ तपाईँहरू दुई, त्यति धेरै गहिरो प्रेम।
हजुर हजुर हजुर।
अब बिहे गर्दा चाहिँ कस्तो हुँदो रहेछ त? मतलब बिहे गर्दाखेरिको त्यो फरक र पहिलेका फरकहरू जस्तै हुन्छ नि, तपाईँहरू एकअर्का प्रेमी प्रेमी हुँदाखेरि र अहिले श्रीमान श्रीमती भइसके पछाडि फरक?
पहिला चाहिँ अब प्रेम प्रेमीको अब अन्त कुरा गरिदिन्छ कि अन्त उ गर्छ कि भन्ने चाहिँ डर लाग्थ्यो। अब बिहे गरेपछि सबै आफ्नै हो भन्ने लाग्छ।
सबै आफ्नै हो है।
हजुर।
ल, झगडा त गर्नुहुन्न तपाईँहरू?
कहिले कसो।
ए है, कहिलेकाहीँ झगडा नि पर्छ?
हजुर।
के को पत्ता पर्छ त्यस्तो?
अब कहिले कसो साथीहरूसँग बोल्ने हुन्छ, त्यही अनि त्यही भएर उसले झगडा गर्छ।
भनेको मतलब अरू साथीहरूसँग बोल्दा पनि त्यति धेरै रिस उठ्छ?
हजुर।
केटासँग बोल्दा कि केटीसँग बोल्दा?
केटीसँग बोल्दाखेरि।
ए, केटीसँग बोल्दा त्यति धेरै रिस उठ्छ? ओ my God है।
हजुर।
भन्यो भने नि जस्तो अब स्वभावको हिसाबले दुवैजना एकै एकै भन्नुभयो नि, यो भन्दै गर्दाखेरि जस्तो यहाँ आउँदाखेरि काम गर्ने सवालमा पनि मन पराएर एउटै काम गर्ने त्यस्तो आदत त हुँदैन?
सँगै अब सबैसँगै काम गर्छौँ, त्यस्तो एकै आदत त हुँदैन। एउटाले एउटा गरेपछि एउटा गर्ने, एउटाले एउटा गर्ने, मिलेर।
अब के भन्नुहुन्छ तपाईँहरूलाई देखेर? हुन त आफ्नो राइटको विषय पनि हुन्छ, जिन्दगी जिउन पाउनु आफ्नो अधिकारभित्रको विषय हो होइन।
हजुर
भलै तपाईँहरूले हामी अन्य मानिसहरूलाई अनौठो लागेर तपाईँहरू एकअर्काको भावना मिलिसके पछाडि छुट्टिनै पर्छ, एकअर्का टाढा भएर बस्नुपर्छ भन्ने कसैको पनि त्यो धारणा हुँदैन होइन।
हजुर
तपाईँहरू स्वतः चाहिँ आफू आफ्नो जीवन आफैले जिउन पाउने अधिकार छ, जुन रूपले तपाईँ जिउन सक्नुहुन्छ त्यसै गरी नै जिउने हो, स्वतन्त्रता दिएको छ। रहेको कुरा अब अनौठो मान्नेहरूलाई अनि अलिकति भोलि दीर्घकालीन हुँदैन कि भन्नेहरूलाई अथवा कतिले चाहिँ अलिकति गलत रूपमा हेरिरहेको त्यो पाउनुहुन्छ भने भन्नुहुन्छ चाहिँ के त अन्त्यमा सबैलाई?
हजुर। अन्त्यमा म के भन्न चाहन्छु भने चाहिँ गलत रूपले नहेरिदिनु होला। अब लास्टसम्म हामीले जिउने भनेरै आखिरी योसम्म आइपुग्यौँ र एकअर्कामा पनि भयौँ। अब त्यो छुट्टिने सम्भव त छँदै छैन, नराम्रो नसोधिदिनु होला। आखिर मन मिलेरै बस्ने हो। मन मिलेर जोसँग पनि जिन्दगी कटाउन सकिन्छ। मन मिल्यो भने अब अरूसँग मनै मिलेन भने एक्लै पनि त कटाउन सकिन्छ जिन्दगी। त्यही भएर हामी दुईले मन मिलेर एकअर्कामा भयौँ। अब त्यो केटासँग मन परेन गएनौँ, त्यसमा नराम्रो नमानिदिनु होला। अहिले जो पनि आफ्नो खुसीमा रमाउन सक्ने ऊ भएको छन् होइन, आफ्नो खुसीमा रमाउन पाउनुपर्छ भन्ने मेरो धारणा हो। हामी आफ्नो खुसीमा रमाउँछौँ, त्यस्तो नराम्रो नसोच्नु होला। अन्त्यमा के भन्न चाहे, नराम्रो अब नसोच्नु होला, आफू आफ्नो खुसीमा जस्तो आफूहरू रमाउनुहुन्छ त्यस्तै हाम्रो पनि सोधिदिनु होला भन्न चाहन्छु।
तपाईँ केही भन्नुहुन्छ?
छैन।
जे छ बुढीको त्यही हो।
अँ।
ल I love you बुढी भनिदिनु त नि, अब यति भनिसकेपछि तपाईँहरूको पर्पोज चाहिँ कस्तो हुन्छ त? ल।